हेलो एभ्रिवान, आजको हाम्रो ग्रामर लेसन चाहिँ मेन भर्ब र एक्जुलरी भर्ब छ। स्पेसल्ली विशेष गरेर बी भर्बको am is are was were र have भर्बको have, has र ह्याड चाहिँ मेन भर्ब पनि हुन्छ, एक्जुलरी भर्ब पनि हुन्छ। अब हामीले यसलाई डाइरेक्टली एक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ त। जस्तै I am a student, म एउटा विद्यार्थी हुँ। यो सेन्टेन्समा चाहिँ एम मात्रै छ, यो एम चाहिँ के हो? मेन भर्ब हो। अर्को example, I am taking English class now, म अहिले इङ्ग्लिस क्लास लिँदैछु। यो सेन्टेन्समा चाहिँ यो एम चाहिँ एक्जुलरी भर्ब हो, यो टेकिङ चाहिँ मेन भर्ब हो, यो एमले चाहिँ टेकिङलाई हेल्प गरेको छ। यसरी चाहिँ हामीले मेन भर्ब र एक्जुलरी भर्बको बारेमा बुझ्नु पर्यो। जस्तै अर्को, he is a driver, ऊ एउटा ड्राइभर हो, हैन। यहाँ इज चाहिँ के छ? मेन भर्ब हो। अर्को सेन्टेन्समा he is driving a car, उसले कार चलाउँदैछ। यहाँ चाहिँ इज चाहिँ एक्जुलरी भर्ब हो, यो ड्राइभिङ चाहिँ मेन भर्ब हो, इजले चाहिँ ड्राइभिङ भन्ने मेन भर्बलाई चाहिँ हेल्प गरेको छ। यसरी बुझ्नु पर्यो। अर्को एक्जाम्पल, we are out, हामी बाहिर छौँ। यो सेन्टेन्समा आर चाहिँ मेन भर्ब हो। अर्को sentence, we are waiting you out, हामी तिमीलाई बाहिर पर्खिँदैछौँ। यहाँ आर चाहिँ एक्जुलरी भर्ब हो, वेटिङ चाहिँ मेन भर्ब हो, आरले चाहिँ वेटिङलाई हेल्प गरिरहेको छ। यसरी बुझ्नु पर्यो। अर्को सेन्टेन्स फेरि, it was cold yesterday, हिजो जाडो थियो। यो सेन्टेन्समा चाहिँ वाज मेन भर्बको रूपमा युज भएको छ, एउटा मात्रै भर्ब छ। अर्को सेन्टेन्समा it was raining yesterday, हिजो पानी परिरहेको थियो। यहाँ चाहिँ वाज एक्जुलरी भर्ब हो, रेनिङ चाहिँ मेन भर्ब हो, वाजले चाहिँ रेनिङलाई हेल्प गरिरहेको छ। अर्को सेन्टेन्स हेरौँ फेरि, they were happy, उनीहरू खुसी थिए। वेयर चाहिँ मेन भर्ब हो, एउटा मात्रै भर्ब युज भएको छ। They were playing football, were प्लेइङमा चाहिँ वेयर चाहिँ एक्जुलरी भर्ब हो, प्लेइङ चाहिँ मेन भर्ब हो, वेयरले चाहिँ प्लेइङ मेन भर्बलाई चाहिँ हेल्प गरिरहेको छ। यसरी हामीले यो एक्जाम्पलहरूमा हेऱ्यो भने चाहिँ am is are was were single use भयो भने चाहिँ त्यो चाहिँ मेन भर्ब भयो। तर एम is are was वेयरले चाहिँ अर्को मेन भर्बलाई हेल्प गरेको छ भने am is are was were चाहिँ एक्जुलरी भर्ब भयो, अनि taking, driving, waiting, raining, playing चाहिँ मेन भर्ब भयो। यो सेन्टेन्सेसहरूमा चाहिँ एम is are was वेयरले चाहिँ मेन भर्ब भर्ब फोरलाई चाहिँ हेल्प गरेको छ। भर्ब फोर चाहिँ मेन भर्ब भयो, am is are was were चाहिँ एक्जुलरी भर्ब भयो। यसरी बुझ्नु पर्यो। अर्को have, has, had चाहिँ कहिले मेन भर्बको रूपमा युज गर्न सकिन्छ, कहिले चाहिँ एक्जुलरी भर्बको रूपमा युज गर्न सकिन्छ। अब एक्जाम्पल हेरौँ है त। जस्तै you have many friends, तिम्रो धेरै साथीहरू छ भन्यो भने यहाँ have verb use भएको छ, यहाँ एउटा मात्रै भर्ब छ, यो चाहिँ के भयो? मेन भर्ब भयो। अर्को example, you have made many friends, तिमीले धेरै साथी बनाएका छौ। यो चाहिँ प्रेजेन्ट पर्फेक्ट हो। प्रेजेन्ट पर्फेक्टमा के हुन्छ? Have has plus verb three हुन्छ। यहाँ चाहिँ यो ह्याभ चाहिँ एक्जुलरी भर्ब भयो, यो मेकको भर्ब थ्री मेड चाहिँ के भयो? मेन भर्ब भयो। यो ह्याभले चाहिँ मेडलाई हेल्प गरेको छ भर्ब थ्रीलाई। यसरी बुझ्नु पर्यो। Kiran has a good job now, किरणको अहिले राम्रो जागिर छ भन्दा यहाँ चाहिँ ह्याज मेन भर्बको रूपमा युज भएको छ, एउटा मात्रै भर्ब छ। फेरि अर्को सेन्टेन्समा Kiran has left the old job, किरणले चाहिँ पुरानो जागिर छोडेको छ भन्दा यो ह्याज चाहिँ एक्जुलरी भर्ब भयो, यो लिभको लेफ्ट भर्ब थ्री चाहिँ मेन भर्ब भयो, हैन। अनि ह्याजले चाहिँ यो लेफ्टलाई हेल्प गरेको छ, हैन। यसरी चाहिँ बुझ्नु पर्यो। अर्को सेन्टेन्स फेरि हेर्नु त, he had a bicycle, उसको बाइसाइकल थियो। यहाँ चाहिँ ह्याड चाहिँ मेन भर्ब हो, एउटा मात्रै भर्ब युज भएको छ। He had bought a bicycle, उसले बाइसाइकल किनेको थियो। यहाँ चाहिँ ह्याड चाहिँ एक्जुलरी भर्ब भयो, यो बाईको बट भर्ब थ्री चाहिँ मेन भर्ब भयो, यो ह्याडले चाहिँ भर्ब थ्री बटलाई हेल्प गरेको छ। यसरी हामीले यो इक्जाम्पलहरूबाट के थाहा पायौँ भने अर्को भर्बलाई हेल्प गर्ने भर्बलाई हामी एक्जुलरी भर्ब भन्छौँ, अनि सजिलोको लागि हामीले हेल्पिङ भर्ब भनेर चिन्दा पनि हुन्छ। जस्तै I can support you, यो सेन्टेन्समा के भयो? क्यान चाहिँ मोडल भर्ब भयो, सपोर्ट चाहिँ मेन भर्ब भयो। यहाँ चाहिँ क्यानले सपोर्टलाई चाहिँ हेल्प गरेको छ। त्यसैले यो मोडल भर्ब छ नि, can, could, may, might, will, would, should हैन, जस्तै have to, has to, सबै मोडल भर्बहरूलाई हामीले के भन्न सक्यौँ? मोडल एक्जुलरी भर्ब भन्न सक्यौँ कि। जस्तै मोडल भर्ब पनि हो अनि अर्को मेन भर्बलाई हेल्प गर्ने भएर हामीले मोडल एक्जुलरी भर्ब भन्न सक्यौँ। अब हामीले मेन भर्ब हो कि एक्जुलरी भर्ब हो जान्नु किन आवश्यक छ भने हामीले नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ बनाउँदाखेरिमा चाहिँ बी भर्ब बाहेक सबैमा हामीले एक्जुलरी भर्बमा not थप्न सक्यो, तर मेन भर्बमा चाहिँ नट थप्न सकेन। एक्जाम्पल हेऱ्यौँ भने चाहिँ जस्तै I am a student, म विद्यार्थी हुँ, यसलाई चाहिँ हामीले नेगेटिभ बनाउँदा I am not a student, म विद्यार्थी होइन। हामीले सबै एम, is, are, was, वेयरलाई चाहिँ नट थप्न सक्यौँ। यो एक्जाम्पलमा पनि हामीले I am taking English class now, म इङ्ग्लिस क्लास लिँदैछु। I am not taking English class now, म इङ्ग्लिस क्लास लिँदै छैन। यहाँ पनि हामीले जस्तै सबै सेन्टेन्सेसहरूमा नट थप्न सक्यो, तर यो ह्याभ भर्बमा चाहिँ हामीले मेन भर्ब मात्रै छ भने चाहिँ नट थप्न सकेन, तर यो ह्याभ भर्ब चाहिँ एक्जुलरी भर्बको रूपमा युज भएको छ भने हामीले चाहिँ नट थप्न सक्यो। एक्जाम्पल हेरौँ है त, जस्तै I have many friends लाई चाहिँ नेगेटिभ बनाउँदा मेरो धेरै साथीहरू छलाई छैन बनाउँदा I have not many friends भन्नु पाएन, यहाँ डाइरेक्ट चाहिँ नट थप्नु पाएन। तर यता चाहिँ you have made many friends भन्यो भने चाहिँ ह्याभ चाहिँ एक्जुलरी भर्ब भयो, यहाँ चाहिँ डाइरेक्ट not थप्न पायो। जस्तै you have not made many friends, तिमीले धेरै साथी बनाएका छौ, यसरी चाहिँ नट थप्न पायो। त्यसैले हामीले एक्जुलरी भर्ब हो कि मेन भर्ब हो चिन्नु आवश्यक छ। जस्तो मैले भर्खरै के भने भने be verb am, is, are र वाज, वेयर चाहिँ मेन भर्बको रूपमा युज भए पनि एक्जुलरी भर्बको रूपमा युज भए पनि नट थप्न चाहिँ पायो बी भर्बलाई चाहिँ। जस्तै you are helpful, तिमी सहयोगी छौ, यहाँ चाहिँ आर चाहिँ के भयो मेन भर्ब भयो, यसलाई चाहिँ नट थप्न पायो कि हैन, you are not helpful, तिमी सहयोगी छैनौ, यहाँ चाहिँ आर मेन भर्बमा छ। फेरि अर्को example you are helping me, तिमी मलाई सहयोग गर्दैछौ, यहाँ चाहिँ आर एक्जुलरी भर्ब भयो, हेल्पिङ चाहिँ मेन भर्ब भयो। अब यहाँ चाहिँ हामीले एक्जुलरी भर्बमा त अफकोर्स थप्न पाइहाल्यो हैन, जस्तै you are not helping me, तिमी मलाई सहयोग गर्दै छैनौ, यसरी चाहिँ हामीले जान्नु पर्यो। तर ह्याभ भर्बमा चाहिँ मेन भर्बको रूपमा छ भने चाहिँ डाइरेक्ट not थप्नु पाएन, एक्जुलरी भर्बमा चाहिँ पाए के। एक्जाम्पल हेरौँ है, जस्तै you have enough money, तिमीसँग टन्न पैसा छ भन्यो भने यो ह्याभ चाहिँ के भयो मेन भर्ब भयो, एउटा मात्रै भर्ब छ। तर यसलाई चाहिँ हामीले you have not enough money भन्नु चाहिँ पाएन, यो चाहिँ मिलेन है। यसरी चाहिँ हामीले जान्नु पर्यो। ह्याभ भर्ब मेन भर्बको रूपमा छ, त्यसैले डाइरेक्ट not थप्नु चाहिँ पाएन। फेरि अर्को example Rita has a job, रिताको एउटा जागिर छ, यहाँ चाहिँ ह्याज मेन भर्बको रूपमा छ, त्यसैले हामीले Rita has not a job भनेर चाहिँ डाइरेक्ट ह्याजलाई चाहिँ नट थप्नु पाएन। यसरी बुझ्नु पर्यो। अर्को example Sunil had long hair, सुनिलको लामो कपाल थियो, यहाँ चाहिँ ह्याड मेन भर्ब हो, त्यसैले चाहिँ हामीले Sunil had not long hair, सुनिलको लामो कपाल थिएन भनेर हामीले डाइरेक्ट ह्याडलाई चाहिँ नट थप्नु पाएन। कति बेलामा पाए त भन्दाखेरिमा चाहिँ जस्तै you have visited Pokhara, तिमीले पोखरा घुमेका छौ, यो त के भयो ह्याभ चाहिँ एक्जुलरी भर्ब भयो, भिजिटेड चाहिँ भर्ब थ्री भयो। यो केमा हुन्छ प्रेजेन्ट पर्फेक्टमा। प्रेजेन्ट पर्फेक्टमा के हुन्छ have has plus verb three हुन्छ नि, यो have has चाहिँ एक्जुलरी भर्ब हो, भर्ब थ्री चाहिँ मेन भर्ब हो। अब चाहिँ हामीले नट थप्न पाए, जस्तै you have visited Pokhara, तिमीले पोखरा घुमेका छौ, नेगेटिभ बनाउँदा you have not visited Pokhara, तिमीले पोखरा घुमेको छैनौ। यहाँ चाहिँ have auxiliary verb भयो, भिजिटेड चाहिँ मेन भर्ब भयो, त्यसैले चाहिँ हामीले एक्जुलरी भर्बमा नट थपेको। अर्को example Rita has found a job, रिताले जागिर पाएको छ, यो फाउन्ड चाहिँ फाइन्डको भर्ब थ्री हो हैन, यो ह्याज चाहिँ एक्जुलरी भर्ब हो। अब हामी एक्जुलरी भर्बलाई नट थप्न पायो। Rita has not found a job, रिताले जागिर पाएको छैन, यसरी बुझ्नु पर्यो। Sunil had called Rupa, सुनिलले रूपालाई फोन गरेको थियो, यो चाहिँ पास्ट पर्फेक्टमा। पास्ट पर्फेक्टमा के हुन्छ ह्याड प्लस भर्ब थ्री हुन्छ, यो ह्याड चाहिँ एक्जुलरी भर्ब हो, यो कल्ड भर्ब थ्री चाहिँ मेन भर्ब हो। अब हामीले यहाँ चाहिँ नट थप्न पायो। Sunil had not called Rupa, सुनिलले रूपालाई फोन गरेको थिएन। यसरी हामीले have verb auxiliary verb भयो भने डाइरेक्ट not थप्न पायो।
अब हामीले जस्तै have भर्बलाई मेन भर्बको रूपमा युज भएको छ भने हामीले डाइरेक्ट not थप्न चाहिँ पाएन। अब हामीले नेगेटिभ त बनाउनु पर्यो। कसरी बनाउने त भन्दा हामीले सबैभन्दा पहिला चाहिँ have भर्बको एक्जुलरी भर्ब चाहिँ कसरी पत्ता लगाउने जान्नु पर्यो। हुन त त्यो हाम्रो लेसन 2 मा अलरेडी छ, त्यही पनि यहाँ एकचोटि रिपिट गरौँ। जस्तै have verb 1, had verb 2, had verb 3, having verb 4, has verb 5। अब verb 1 को एक्जुलरी भर्ब के हो त? Do, हैन? अनि verb 2 को एक्जुलरी भर्ब के हो? Did. अनि verb 5 को एक्जुलरी भर्ब के हो? Does। त्यही भएर हामीले चाहिँ जस्तै have छ नि, यो have लाई चाहिँ हामीले केमा लेख्न सक्यौँ? Do plus have मा। हाम्रो लेसन 2 मा अलरेडी छ है। फेरि जस्तै has 5 नम्बरको भर्ब भयो, यसको एक्जुलरी भर्ब के भयो? Does भयो, अनि बेस भर्ब चाहिँ have नै भयो। Had 2 नम्बरको भर्ब भयो, यसको एक्जुलरी भर्ब चाहिँ did भयो, यसको बेस भर्ब चाहिँ के भयो? Have भयो। जस्तै have भनेको के भयो? Do plus have, यो र यो मिलेर यो बनेको रहेछ। जस्तै has भनेको के भयो? Does plus have, had भनेको के भयो? Did plus have। अब हामीले verb 3 को एक्जुलरी भर्ब के हो त भनेदेखि यसको प्रेजेन्ट पर्फेक्ट हो भने यसको अगाडि चाहिँ के छ? Have, has plus verb 3। Past perfect छ भने यसको अगाडि के छ? Had plus verb 3। Future perfect छ भने यसको अगाडि के छ? Will have plus verb 3। हाम्रो टेन्सको लेसन 6 मा छ, एकचोटि हेर्नुभयो भने हजुरलाई धेरै फाइदा हुन्छ। अब अर्को verb 4 मा verb 4 को अगाडि के हुन्छ त? प्रेजेन्ट कन्टिन्युस छ भने am is are plus verb 4 हुन्छ। पास्ट कन्टिन्युस छ भने was were plus verb 4 हुन्छ। फ्युचर कन्टिन्युस छ भने will be plus verb 4 हुन्छ। यसरी चाहिँ हामीले जान्नु पर्यो। अब हामीले have verb main verb भएको बेलामा नेगेटिभ स्ट्रक्चरमा कसरी चेन्ज गर्ने त भन्दा एक्जुलरी भर्ब do, has छ भने does, has छ भने did जाने। जस्तै you have enough money, तिमीसँग टन्न पैसा छ भन्यो भने चाहिँ हामीले डाइरेक्ट not थप्न मिलेन। अब यसको एक्जुलरी भर्ब चाहिँ के हो? Do हो नि त। हामीले do लाई not थप्नु पर्यो, हैन? जस्तै you subject भयो अनि do लाई not थप्ने, do not अनि have, हैन? You do not have enough money, तिमीसँग टन्न पैसा छैन। अब हामीले डाइरेक्ट not थपेको होइन, यसको एक्जुलरी भर्बलाई not थपेको, यसरी बुझ्नु पर्यो, हैन? अर्को हेर्नु त, रिता has a job, रिताको एउटा जागिर छ, यो त मेन भर्ब भयो। अब हामीले not थप्दा के गर्ने हो? एक्जुलरी भर्बलाई not थप्ने हो। अब has चाहिँ verb 5 हो, यसको एक्जुलरी भर्ब के हो त? Does। अब does लाई not थप्नु पर्यो। Rita does not have a job, रिताको जागिर छैन, यसरी बुझ्नु पर्यो। अर्को इक्जाम्पल हेर्नु, सुनिल had long hair, सुनिलको लामो कपाल थियो। Had त मेन भर्ब हो अनि verb 2 हो, verb 2 को एक्जुलरी भर्ब के हो? Did हो। अब did लाई not थप्नु पर्यो। Sunil did not have long hair, सुनिलको लामो कपाल थिएन। यसरी हामीले have verb main verb छ भने have छ भने do, has छ भने does, had छ भने did auxiliary भर्बमा not थपेर नेगेटिभ बनाउनु पर्यो। अब हामी have main verb भएको केही एक्जाम्पलहरू, केही फ्रेजहरू हेरौँ त। जस्तै have a baby भनेको चाहिँ बच्चा जन्माउनु हो के, हैन? यसरी बुझ्नु पर्यो। Have a talk भनेको चाहिँ कुराकानी गर्नु। Have lunch भनेको चाहिँ बिहानको खाना खानु, बिहानको खानालाई लन्च भनिन्छ, हैन? जस्तै have a flu भनेको चाहिँ रुगा लाग्नु। Have an accident भनेको चाहिँ दुर्घटनामा पर्नु। Have a fun भनेको रमाइलो गर्नु। Have a good time राम्रो समय हुनु। Have a shower नुहाउनु, टेक अ सावर भने पनि हुन्छ। अब हामीले have a baby भनेको चाहिँ बच्चा पाउनु भन्यो, हैन? यसको अर्थ चाहिँ खासमा चाहिँ, तर he has a baby भनेको उसको एउटा सानो बच्चा छ भनेको हो, हैन? फेरि she has a baby every year भन्यो भने चाहिँ उनले हरेक वर्ष बच्चा पाउँछिन्, बच्चालाई जन्म दिन्छ भन्ने अर्थ आउँछ। अब हामी have main भर्बको रूपमा 10वटा स्ट्रक्चर भनौँ है। जस्तै have त मेन भर्ब भने इक्जाम्पलमा जस्तै have a fun भनेको चाहिँ के भयो? रमाइलो गर्नु। अब हामीले 10वटा टेन्समा कसरी एक्सप्रेस गर्ने भन्दा we have a fun every Saturday, हामी हरेक शनिबार रमाइलो गर्छौँ। Have a fun भनेको रमाइलो गर्नु हो नि त। अब त्यसलाई हामीले सिम्पल पास्टमा युज गर्दा के भन्नु पर्यो? We had a fun last Saturday, हैन? हामीले गएको शनिबार रमाइलो गर्यौँ। यहाँ चाहिँ have main verb छ, यहाँ चाहिँ had main verb छ, हैन? अब फ्युचरमा we will have a fun next Saturday, हामी अर्को शनिबार रमाइलो गर्नेछौँ। Have a fun भनेको रमाइलो गर्नु हो, अब फ्युचरमा चाहिँ will थप्नु पर्यो, यसरी बुझ्नु पर्यो। अब प्रेजेन्ट कन्टिन्युसमा we are having a fun, हामी रमाइलो गर्दैछौँ। प्रेजेन्ट कन्टिन्युस भयो, सो बी भर्ब अनि 4 नम्बरको भर्ब, हैन? Past continuous we were having a fun, हैन? वेयर चाहिँ एक्जुलरी भर्ब भयो, ह्याभिङ चाहिँ मेन भर्ब भयो। अब future continuous we will be having a fun, हामी रमाइलो गर्दै हुनेछौँ। अब प्रेजेन्ट पर्फेक्टमा चाहिँ हाम्रो के हुन्छ? Have, has plus verb 3 हुन्छ हैन। यो अगाडिको ह्याभ चाहिँ एक्जुलरी भर्ब हो, पछाडिको यो ह्याड चाहिँ ह्याभ भर्बको भर्ब 3 हो हैन। त्यसरी नझुकिने है। We have had a fun, हामीले रमाइलो गरेका छौँ। हामीले दुईटा have verb आउँदा चाहिँ झुक्किनु भएन। अगाडिको have verb चाहिँ एक्जुलरी भर्ब हो, पछाडिको have verb चाहिँ मेन भर्ब हो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अर्को पास्ट पर्फेक्टमा we had had a fun, हामीले रमाइलो गरेका थियौँ। यो चाहिँ पास्ट पर्फेक्टमा। पास्ट पर्फेक्टमा के हुन्छ? ह्याड प्लस भर्ब 3 हुन्छ। अगाडिको ह्याड चाहिँ एक्जुलरी भर्ब हो, पछाडिको ह्याड चाहिँ ह्याभ भर्बको भर्ब 3 हो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब फ्युचर पर्फेक्टमा we will have had a fun, हामीले रमाइलो गरेको हुनेछौँ। फ्युचर पर्फेक्टमा के हुन्छ? Will have plus verb 3 हुन्छ। यो will have चाहिँ यो फर्मुलाको हो हैन, एक्जुलरी भर्ब भयो। यो ह्याड चाहिँ के भयो? मेन भर्ब भयो। यसरी बुझ्नु पर्यो। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा we have been having a fun for 1 hour, हामी चाहिँ एक घन्टादेखि रमाइलो गर्दैछौँ। यो have been चाहिँ एक्जुलरी भर्ब भयो, यो ह्याभिङ चाहिँ मेन भर्बको भर्ब भयो। यसरी हामीले बी भर्ब र have भर्बलाई कहिले मेन भर्बको रूपमा कहिले एक्जुलरी भर्बको रूपमा युज गर्न जान्नुपर्छ। Only this much for today. I will come again with a new grammar lesson.